बनाउने युवा किन फस्दैछन् लागु औषध दुर्व्यसनीको दलदलमा? नेपालमा लागु औषध दुर्व्यसनको डरलाग्दो तथ्याङ्क। सुदूरपश्चिममा तीव्र रूपमा फैलदै लागु औषधको जालो। के गर्दैछन् सुदूरपश्चिममा तिनै तहका सरकार? सुदूरपश्चिममा लागु औषधको प्रयोग भयावह र यसले पारेको प्रभाव विशेष। द न्यूज रिभ्यू.
नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राजन जयगढी। लागु औषधका कारण समाजमा विकृति फैलिने क्रम उच्च बनेको छ। हत्या, हिंसा, चोरी, डकैती, बलात्कार जस्ता जघन्य अपराधका श्रृङ्खला बढ्दो क्रममा छन्। लागु औषध दुर्व्यसनीका कारण कतिका घरबार उजाडिएका छन् भने प्रहरीको तथ्याङ्क अनुसार सडकमा बेबारिसे देखिने मध्ये आधा दर्जन बढी शव लागु औषध प्रयोगकर्ताका हुने गरेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ किन बन्दैछ लागु औषध सामाजिक विकृतिको प्रमुख कारक, किन बढ्दैछन् लागु औषध प्रयोगकर्ता। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
लागुपदार्थ दुर्व्यसनको सञ्जाल विश्वभर फैलिएको छ। नियन्त्रणका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। यद्यपि समस्या बढ्दै गएको हुँदा सबैका लागि यो चिन्ताको विषय बनेको छ। लागु औषध ओसार पसार, व्यापार र दुर्व्यसनलाई नियन्त्रण गर्ने सम्बन्धमा नेपालमा विभिन्न प्रयास भए पनि जोखिम घटेको छैन, झनै बढेको छ। पहिले गाँजा, भाङ, अफिम जस्ता नशालु पदार्थ बिरामीको दुखाइ कम गर्न प्रयोग गरिन्थ्यो। अहिले दुर्व्यसनीले यसलाई नशाको रूपमा प्रयोग गर्ने गरेका छन्। रासायनिक पदार्थसँगको मिश्रणमा नशालु पदार्थको सेवनले धेरै मानिसको मृत्यु नै भइसकेको छ। गाँजा खेतीलाई वैधता दिने वा नदिने सम्बन्धमा विश्व विभाजित छ। नेपालमा पनि गाँजा बहसको विषय बनेको छ। सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा लागु औषध दुर्व्यसनी र कारोबारी वर्षेनी बढिरहेका छन्। सरकारी निकायबाट लागु औषध नियन्त्रणमा प्रभावकारी काम नहुँदा कारोबारी र प्रयोगकर्ता बढ्दै गएको विभिन्न निकायले गरेको तथ्याङ्कले देखाएको छ। लागु औषध दुर्व्यसनी जटिल सामाजिक समस्या बनेको छ। देश निर्माणमा जुट्नुपर्ने युवा लागु औषधको दलदलमा फस्दा आफू मात्र नभई खुसीले बाँचिरहेका परिवारको ओठको हाँसो लुट्न थालेका छन्। दुर्व्यसनीका कारण परिवार मात्र होइन, सिङ्गो समाज र राष्ट्रले पनि क्षति बेहोरिरहेका छन्। एकछिनको रमाइलो र साथी सङ्गीको लहैलहै तथा सामाजिक प्रवृत्तिका कारण युवा लागु औषधमा फस्ने गरेको कञ्चनपुरका सानो श्रेष्ठको अनुभव छ। श्रेष्ठ आफै लागु औषधको दुर्व्यसनीको शिकार भएर पुनर्स्थापना भएका व्यक्ति हुन्। उहाँको अनुभवमा युवाले थोरै समय आफूलाई बलियो बनाउन सके मात्रै यो समस्याबाट मुक्त हुन सकिन्छ। तर आज एक दिन त हो, कस्तो हुन्छ विचार गरौँ न भन्ने ससाना कमी कमजोरीले युवालाई सधैँका लागि दुर्व्यसनीको शिकार बनाउने गरेको उहाँ बताउनुहुन्छ। दुर्व्यसनीमा परेपछि खुसीको परिवार गुमाउनु परेको श्रेष्ठको तितो अनुभव छ।
सुरु सुरुमा त रहरमा फस्ने रहेछन् सर, होइन? म पनि रहरमै फसेको हो। अरूहरूलाई पनि के सन्देश दिन चाहन्छु भनेपछि यो रहर, यो छिडिकको आनन्द, यो छिडिकको यो रहरले गर्दाखेरि, अरूको देखासेखीले गर्दाखेरि हामी फसिने रहेछौँ सर, होइन? यो फस्दा फस्दा अनि यो फसिसकेपछि अनि हामी चाहिँ नि अब धेरै भनौँ न, अब यो नसामा एकचोटि हामी ड्रगमा अब एकचोटि फसिसकेपछि, ड्रगको गुलाम भइसकेपछि धेरै गाह्रो हुने रहेछ कि यसबाट उम्किन हामीलाई। यसबाट हामीलाई उम्किनको लागि यो जस्तै अब यो रिहेबिलिटेसन सेन्टर, काउन्सिलर दाइहरूको काउन्सिलिङ, होइन, अनि सरहरूको टिचरहरू क्लासले गर्दाखेरि हामी बिस्तारै उम्किन सक्ने रहेछौँ सर, होइन? मैले देखेको उसमा चाहिँ नि धेरै जस्तोले आफ्नो हृदयदेखि मनदेखि प्रयास गरेपछि यो कुलतबाट मैले निक्लिनुपर्छ, यो दलदलबाट मैले उम्किनुपर्छ, होइन भनेपछि आफ्नो मनदेखि दह्रो बनाएर कोसिस गरेपछि अवश्य नै सफलता पाइने रहेछ सर, होइन? यदि होइन अब यो दुई दिनको जिन्दगी हो, यति दिन रमाइलो गर्नुपर्छ, मोज गर्नुपर्छ भनेर चाहिँ नि सोचेर, होइन, छिटोको आनन्दको लागि रमाइलोको लागि सोचे पनि चाहिँ नि यो भविष्य तहस नहस हुने रहेछ। यो मेरो अनुभवको कुरा सर।
सरकारले लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि थुप्रै प्रयास गरे पनि ती प्रयास बालुवामा पानी खन्याए जस्तै भइरहेका छन्। बढ्दो बेरोजगारी समस्या युवाका लागि लागु पदार्थ दुर्व्यसनीमा पर्नुको प्रमुख कारण देखिएको छ। कुनै समय आफै लागु पदार्थ दुर्व्यसनीमा फसेर पुनर्स्थापित हुनुभएका कञ्चनपुरका सानो श्रेष्ठ रोजगारी नहुँदा दुर्व्यसनी समस्या बढेको दावी गर्नुहुन्छ।
त्यो उपयुक्तता अहिले चाहिँ नि लागेकै छ सर है।
अहिले राम्रो भएछ।
अहिले चाहिँ नि अलि ठिक ठिकै छ, मान्छेले अब हेर्ने दृष्टिकोण पनि मान्छेको अलि राम्रो छ सर होइन। किनकि अब त्यो समाजमा अहिले हामीले अब 2 साल 3 सालपछि कहिले 6 महिना सालभरिमा गइन्छ, रमाइलो सबैसँग भेटघाट भइन्छ, उनीहरू राम्रो मान्छन्, हामीलाई देखेर ए सुध्रिया रहेछन् र राम्रो भएर छ, पहिलाको अवस्था कस्तो थियो अहिले ठिक छ, जे होस् अब यो ठाउँ तिम्रो लागि ठिक छैन, फेरि नआऊ यो ठाउँमा फर्केर जतातिर काम गर्दैछौ त्यही ठाउँमा गर, राम्रो गर भन्ने एउटा मेसेज पनि दिइराखेका हुन्छन्। मसँग आफूसँग केही भनौँ न लगानी छैन, अब कुनै अब अलिकता कहीँबाट सपोर्ट छैन, किनकि वर्किङ भिसाको लागि अब बाहिरको लागि धेरै गइरहेछन्। मसँग छ अहिले रिकभर भएको छु, बाहिर गएर राम्रोसँग काम गरेर खान सक्छु। 2-4 साल 4-5 साल मैले कहीँ बाहिरको कुनै ठाउँमा वर्किङ भिसामा गएर बस्न पाएपछि म पछिको मेरो पछिको भविष्य राम्रो हुने थियो भनेर म सोच गर्दैछु सर। तर अब के गर्ने, सपोर्ट त छैन कहीँबाट गर्ने कि अब प्रयास गरेर पनि अब यसरी हाम्रो अफिसबाट पनि खासै पैसा मिल्दैन, समाजसेवी संस्था हो सर, यसबाट अलिअलि सानोतिनो रकम मिल्ने हो, त्यो हाम्रो अलिअलि पकेट खर्च यताउता खर्चमै बराबर हुन्छ। सपोर्ट भन्ने सरकारबाट कहीँबाट छैन। सहयोग अब जेमा गर्दै पनि भयो सर, उहाँको तर्फबाट जस्तो हुन्छ। म त एकचोटि बाहिर गएर बाहिर विदेशतिर गएर कुनै ठाउँमा गएर राम्रोसँग एउटा जस्तै लेबरी भिसा जे जहाँ पनि केही पनि गर्न सकिन्थ्यो बाहिर गएपछि भनाइ हो सर। अब यहाँ भएपछि नि अब यहाँ कस्तो सहयोग हुन सक्ने हो सर। यहाँ त अब रोजगार गरेर खाने मान्छे हो, अब रोजगारको लागि अब सानोतिनो अब ड्राइभिङ आफूसँग सिप छँदैछ, त्यो अहिले मैले ड्राइभिङ गर्न पाएको छैन, म अफिस पनि छोड्न पाएको छैन, रामदाइले अब यो छोड्न दिनुभएको छैन मलाई। अब त्यही भएर अब बाहिरको प्रोसेस गरेर आएको छु र अब सहयोग मसँग कहीँबाट पनि छैन, आर्थिक मेरो कमजोर छ। त्यही भएर मैले यो अवस्थामा सेन्टर छोडेपछि अनि फेरि मलाई अझै अप्ठ्यारो छ कि बाहिरतिर मलाई डर पनि छ, उही साथीहरू भेटिन्छ।
नेपालमा लागु औषधको प्रयोगबाट 20 देखि 29 वर्षको उमेर समूह सबैभन्दा बढी प्रभावित भएको तथ्याङ्कले देखाएको छ। विभिन्न तथ्याङ्कबाट लागु औषधको प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागु औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक स्थिति रहेको छ। विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानि हुन्छ। यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्नका साथै स्वस्थ, सभ्य, अपराधमुक्त, समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न चुनौती सिर्जना गरेको छ।
देश बनाउने युवा किन फस्दैछन् लागु औषध दुर्व्यसनीको दलदलमा? नेपालमा लागु औषध दुर्व्यसनको डरलाग्दो तथ्याङ्क। सुदूरपश्चिममा तीव्र रूपमा फैलदै लागु औषधको जालो। के गर्दैछन् सुदूरपश्चिममा तिनै तहका सरकार? सुदूरपश्चिममा लागु औषधको प्रयोग भयावह र यसले पारेको प्रभाव विशेष। द न्यूज रिभ्यू.
दर्शकबिन, लागु पदार्थ दुर्व्यसनी समस्यालाई समाजले अझै किन गम्भीरतापूर्वक लग्न सकेको छैन? आफ्नो सन्तानलाई मात्रै सुरक्षित राख्न खोज्ने तर छिमेकीको छोराछोरी बिग्रेको देख्दा कुरा काट्ने सामाजिक प्रवृत्तिले कतै दुर्व्यसनीलाई बढावा दिएको त छैन? धार्मिक परम्परा, सामाजिक मान्यता र चाडबाडका नाममा समाजले नै कतै न कतै लागु पदार्थ सेवन गर्न छुट दिएको छ। प्रसादका नाममा जाँड खाने, शिवरात्रिका बेला चरेस गाँजा सेवन गर्ने जस्ता थुप्रै नराम्रा संस्कार हाम्रो समाजमा व्याप्त रहेका छन्। त्यसले पनि हाम्रो युवालाई कतै दुर्व्यसनी बन्न सघाएको त छैन? दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सामाजिक परम्पराका कारण युवाहरू घरबाटै दुर्व्यसनीमा फस्ने गरेका धेरै उदाहरण छन्। चाडबाड, धार्मिक परम्पराका नाममा खुल्ला रूपमा लागु औषध प्रयोग गर्न समाजले छुट दिँदै आएको छ, जसका कारण पनि युवाहरू दुर्व्यसनीमा पर्ने गरेको सामाजिक अगुवाहरूको बुझाइ छ। युवालाई लागु औषध दुर्व्यसनमा फस्ने थुप्रै कारण हुन सक्छन्, तर हामीले मान्ने रीतिरिवाज, चाडबाडका नाममा समाजले नै लागु पदार्थ सेवन गर्न छुट दिइरहेको छ। त्यही सामाजिक छिद्रताले धेरै युवालाई दुर्व्यसनीमा पुर्याउने सजिलो भर्याङ बन्ने गर्दछ।
सामाजिक कारणले नै गर्दाखेरि यो दुर्व्यसनीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको हो, मलाई यस्तो लाग्छ। अब तपाईँको हाम्रा कतिपय रीतिरिवाज, चालचलन, परम्परा र कतिपय हाम्रा धर्म संस्कृतिका कुराहरूले गर्दाखेरि पनि यसलाई प्रवर्धन गरेको छ एउटा पक्ष भने हाम्रो यो पारिवारिक स्कुलिङको कुरा हाम्रा त्यो विश्वाससँग जोडिएको कुरा छ र त्यसले मान्छेको स्कुलिङ, त्यसको चाहिँ उसको जीवन शैली, उसको आनी बानीको कुरा विकास गर्छ।
एउटा पक्ष यस्तो छ भने दोस्रो कुरा हाम्रो सामाजिक त्यसलाई चाहिँ व्यवस्थापन गर्ने शासकीय पद्धतिको चाहिँ अदूरदर्शिता, अकर्मण्यता भन्छु मैले त्यसलाई, होइन। त्यसको कारणले गर्दाखेरि पनि यो चाहिँ घट्न सकेको छैन, अझै थपिँदै गएको छ। यथेष्ट मात्रामा कानुनी बन्दोबस्तको कुरा पनि छैन। कानुन एकातिर छैन भन्ने पनि कानुन छ, तर अर्कोतिर दुर्व्यसनमा फसेको मान्छेलाई लगेर उपचार गर्ने, त्यसको दिगो उपचार गरेर त्यसलाई चाहिँ पुनर्स्थापित गर्ने खालको कानुनी व्यवस्था छैन।
लागु औषधको दलदलबाट युवा पिँढीलाई माथि उकास्न सरकारी नीति पनि प्रभावकारी नभएको ढुङ्गेलको बुझाइ छ। प्रयोगकर्तालाई समात्दै हिरासतमा राख्ने र छोड्ने सरकारी नीति नै प्रभावकारी नभएको उहाँको बुझाइ छ। लागु पदार्थ दुर्व्यसनी एक प्रकारको रोग भएका कारण त्यसको सही उपचार हुनु पहिलो शर्त हो। प्रयोगकर्तालाई थुनेर भन्दा पनि सिप सिकाउँदै मानसिक सोच परिवर्तन गर्ने खालको सरकारले नीति अवलम्बन गर्न जरुरी छ।
त्यसलाई समाधान गर्नका लागि कानुनी उपचारको बाटो चाहिँ अलि लामो समयका लागि हुनुपर्छ। उसलाई थुनेर यातना दिने त्यस्तो खालको कुराले यो समस्या समाधान हुँदैन र उसलाई लगेर जहाँ राखिन्छ त्यो ठाउँमा उसलाई पुनर्स्थापना केन्द्रको रूपमा चाहिँ स्थापित गर्नुपर्छ। उसलाई त्यहाँ कुनै उसको जीविकाको उसको स्किल अनुसारको अथवा उसलाई स्किल दिलाएर त्यहाँ उसलाई काम दिनुपर्छ र जाकि उसले त्यहाँबाट आम्दानी पनि गरोस् र उसलाई चाहिँ बिस्तारै चाहिँ आफूले यो पश्चाताप सुरु होस् कि लागोस् र यो मैले विगतमा बिराएको थिएँ र अब मैले चाहिँ यसरी त्यो जीवनमा जानुहुन्न भन्ने कुरा उसलाई लागोस् र उसको शरीरमा जो खालको नसा भिजेको हुन्छ त्यो शरीरले नै खोज्ने हो नि त नसा त, त्यो शरीरले पनि ऊ चाहिँ एकदमै त्यसबाट बाहिर आउन सकोस्।
लागु पदार्थको प्रयोगले युवा पुस्तालाई भुसको आगो जस्तै भित्रभित्रै सल्काएर बर्बाद बनाइरहेको छ। एउटा सफल नागरिकको हैसियतले युवा पुस्ताको घर, परिवार, समाज र देशको गहन जिम्मेवारी रहेको हुन्छ। तर दिनहुँ लागु पदार्थको प्रयोगमा मस्त युवाहरूबाट समाज र राष्ट्रले के अपेक्षा गर्ने? दिन प्रतिदिन युवाहरू विभिन्न बहानामा प्रहरी कस्टडीमा जानुले अबको युवा पुस्ता अधोगतितिर लम्किरहेको प्रष्ट हुन्छ। आफ्ना सन्तानको भविष्यप्रति अभिभावक जति चिन्तित हुन्छन् त्यति उनीहरूको क्रियाकलापप्रति चासो र चिन्ता लिँदैनन्, जसका कारण पनि समस्या थपिरहेको छ।
सीमावर्ती ठाउँमा जाने, सीमावर्ती क्षेत्रमा गएर लागु औषध दुरुपयोग दुर्व्यसनीमा फस्ने जस्ता समस्याहरू हुँदै आइरहेको छ। यो अब यसको न्यूनीकरणका लागि हामीले सर्वप्रथम जनचेतना, लागु औषधले ज्यानको खतरा हुनसक्छ, यसले हाम्रो जीवन बर्बाद हुनसक्छ। युवाहरूलाई कसरी सचेतना फैलाउने, युवाहरू भएको ठाउँमा हामी सबै यस्तो छ कि अहिले यो कुनै पनि विद्यालयमा स्वास्थ्यका बारेमा, शिक्षाका बारेमा जस्तो पढाइ हुन्छ, दुर्व्यसनीबाट पनि एउटा खालको त्यो पनि एउटा विद्यालय स्तरमा हरेक दिन हरेक बालबालिका युवाहरूलाई चाहिँ क्याम्पस स्तरमा 8 देखि माथिका विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ दुर्व्यसनी सम्बन्धी एउटा क्लासै लिन पनि जरुरी छ।
लागु औषध ओसार पसार र बिक्री विरुद्ध सुदूरपश्चिम प्रदेशमा प्रहरीले बेला बेलामा अभियान सञ्चालन गरे पनि अझैसम्म दुर्व्यसनको दलदलमा पुग्ने बाटो पूर्ण रूपमा बन्द भइसकेको छैन, जसले गर्दा विशेष गरी युवा पुस्ता यस्तो दलदलमा फस्न पुगेका छन्। यो अवस्थाबाट युवालाई जोगाउन प्रहरीसँगै परिवार र समाजले पनि हातेमालो गर्न आवश्यक छ भन्नुहुन्छ रिकभरी नेपालका सुदूरपश्चिम प्रदेश अध्यक्ष समीर मल्ल।
सबैभन्दा ठुलो दायित्व परिवारकै हुन्छ हेर्नुहोस् है। किनभने परिवारले यदि अनदेखा गर्यो, उनीहरूलाई चाहिँ हेरविचार गर्न सकेन भने लागु औषधमा फस्ने सम्भावना धेरै हुन्छ। उत्सुकता र साथीभाइको दबाबले गर्दा नै मान्छेहरूको लागु औषधको दुर्व्यसनमा फस्न गइरहेका छन्। अब आमा बाउ काम गर्ने, बाउ अफिस जाने, आमा अफिस जाने, बच्चा घरमा एक्लै हुन्छ हेर्नुहोस्। उनीहरूलाई गाइडेन्स गर्ने चाहिँ नभएको कारणले पनि यो चाहिँ फस्न गइरहेका छन्। अर्को चाहिँ समाजको कुरा गरौँ। अब समाजमा के छ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ लागु औषध पाइरहेको छ हेर्नुहोस्। त समाजले किन अब्जेक्सन गरिरहेको छैन त? गाँजा चरसको कुरा गर्नुहोस्, दोकान दोकानमा बिक्री हुन्छ। मेडिकल ड्रग्स हेर्नुहोस्, मेडिकलमा गएर किन तपाईँ किन्न जानु भने उनीहरू इजिली तपाईँलाई दिन्छ। भने यसमा त समाजले विरोध गर्नुपर्ने।
लागु औषधको कुलत र तस्करीको समस्या नेपालका लागि चुनौतीको विषय बनेको छ। नेपालका जेलहरूमा हरेक 5 जना मध्ये एकजना लागु औषधको मुद्दामा छन्। नेपालका अधिकांश 75% भन्दा बढी लागु औषध प्रयोगकर्ताहरू 15 देखि 29 वर्ष उमेर समूहका किशोर किशोरी र युवाहरू छन्। लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अङ्गीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमान्दार प्रयास हुनैपर्छ।
देश बनाउने युवा किन फस्दैछन् लागु औषध दुर्व्यसनीको दलदलमा? नेपालमा लागु औषध दुर्व्यसनको डरलाग्दो तथ्याङ्क। सुदूरपश्चिममा तीव्र रूपमा फैलदै लागु औषधको जालो। के गर्दैछन् सुदूरपश्चिममा तिनै तहका सरकार? सुदूरपश्चिममा लागु औषधको प्रयोग भयावह र यसले पारेको प्रभाव विशेष। द न्यूज रिभ्यू.
दशबिन लागु पदार्थ दुर्व्यसनी नियन्त्रणका नाममा तीनवटै सरकारले वर्षेनी करोडौं रकम खर्च गर्दै आएका छन्। आफ्ना नजिकका नातेदार पार्टी सङ्घ संस्थाले सञ्चालन गरेका सङ्घ संस्था मार्फत सरकारले वर्षेनी लागु औषध नियन्त्रणका लागि सचेतना कार्यक्रम सञ्चालन गर्ने नाममा बजेट स्वाहा पार्ने गरेको भए पनि दुर्व्यसनी समस्या भने वर्षेनी बढ्दो अवस्थामा रहेको छ। किन यो समस्याको निराकरण हुन सकेन त? सरकारले अब के गर्नुपर्छ? प्रहरी प्रशासन कसरी काम गर्दैछ? दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सुदूरपश्चिम प्रदेशबाट विगत 3 वर्षको अवधिमा लागु औषध सेवन, ओसार पसार तथा बेचबिखनमा संलग्न 2348 जना पक्राउ परेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 देखि गत आर्थिक वर्ष 2080-81 सम्मको अवधिमा 2160 जना पुरुष, 142 जना महिला र 46 जना भारतीय नागरिक पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये 1526 जना विरुद्ध मुद्दा दायर गरिएको प्रहरीको तथ्याङ्क छ। सो अवधिमा 144 किलो गाँजा, 238 किलो चरेस र 3 किलो भन्दा बढी खैरो हिरोइन पनि प्रहरीले बरामद गरेको छ। पछिल्लो समय सुदूरपश्चिममा बेवारिसे शव फेला पर्ने क्रम बढेको छ। सुरक्षा निकायको एकल प्रयासले मात्र लागु औषध नियन्त्रण सम्भव नभएकाले अभिभावक, समाज, सामाजिक सङ्घ संस्था सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसी बताउनुहुन्छ।
यो सबभन्दा पहिला त यसको माग कम गर्नु पर्यो। त्यसको चाहिँ जहाँबाट सप्लाई हुन्छ त्यो सप्लाईलाई चाहिँ रोक्न सक्नु पर्यो र सँगसँगै र जनचेतना पनि अभिवृद्धि गर्नु पर्यो। जनचेतना पनि अभिवृद्धि गर्नु पर्यो। लागु औषध सेवनकर्ता एउटा बिन्दुमा पुगेपछि ऊ चाहिँ सेवन गर्ने कामबाट चाहिँ मतलब त्यसको लतबाट ऊ आफै पनि मुक्त हुन चाहन्छ, तर त्यो यस्तो अवस्थामा पुगिसकेको हुन्छ कि त्यो ऊ आफैले चाहेर, एक्लैले चाहेर त्यो मुक्त हुन सक्ने अवस्था हुँदैन। यसको लागि उसलाई चाहिँ सामाजिक पारिवारिक चाहिँ सहयोगको आवश्यकता पर्छ र त्यो कारणले गर्दाखेरि त्यसमा पनि हामीले ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ।
एक वर्ष अघि प्रहरीको सुरक्षाको घेरामा रहने कैलाली कारागारमा समेत लागु औषध पुगेको थियो। लागु औषध मुद्दामा थुनामा रहेका 21 वर्षीय छोरा भेट्न आमा पुग्दा उनले बिस्कुटको प्याकेटमा लुकाएर 5 ग्राम 40 मिलिग्राम ब्राउन सुगर लिएर गएकी थिइन्। प्रहरी घेराभित्रै लागु औषध फेला परेपछि खुला ठाउँको अवस्था कस्तो होला भन्ने प्रश्न उठ्नु स्वाभाविक भएको छ। लागु औषधको दुरुपयोग र यसका दुरुपयोगकर्ताले स्वयं व्यक्ति, परिवार, समुदाय र राष्ट्रकै भविष्यमा पनि गहिरो असर पारेको हुन्छ। नेपालका सहरी क्षेत्रमा लागु औषधका कारण कतिपय युवा युवतीहरू पीडित छन्। तिनका अभिभावक र इष्टमित्रहरू पनि छटपटीमा परेका छन्। लागु औषध न्यूनीकरण गर्न प्रहरी एक्लैले मात्र नहुने भएकाले सम्पूर्ण समाज, सामाजिक व्यक्ति तथा समूहले चासो राख्नुपर्दछ।
अब यो चाहिँ हामीले चाहिँ पछिल्लो समयमा हामीले केही तथ्याङ्कहरू एनालाइसिस पनि गरेका छौँ। अब यसरी हेर्दाखेरि महिनाको 4-5 जना चाहिँ बेवारिस मृत्युहरू हामीले चाहिँ फेला पार्छौँ। त्यसमा यसो एनालाइसिस गर्दै जाँदा, गहिरिएर हेर्दै जाँदा तीमध्येमा पनि एउटा दुईटा चाहिँ सेवनकर्ताहरूकै चाहिँ हो कि भन्ने चाहिँ हामी निष्कर्षमा पुग्छौँ। सेवनकर्ताहरूप्रति हेरिने दृष्टिकोण सकारात्मक हुनुपर्यो। उसलाई दुर्व्यसन मुक्त हुनको लागि परिवार र समाजले सहयोग गर्नुपर्यो। निःशुल्क पुनर्स्थापना केन्द्रहरूको स्थापना हुनुपर्यो र त्यसमा चाहिँ अथवा निःशुल्क हुन सक्दैन भने चाहिँ कुन पद्धतिले चाहिँ कतिसम्म चाहिँ उसको सहभागिता रहने त्यो निर्धारण गरेर गर्नुपर्यो।
लागु औषध सेवनकर्ताले निश्चित सीमा नाघे पश्चात आन्तरिक रूपमा हार गुहार त गर्छन्, तर कुनै उपाय नलागेपछि पुनर्स्थापना केन्द्र पुग्दछन्। उद्योग धन्दा खोलेर युवाहरूलाई रोजगार दिनुपर्नेमा पुनर्स्थापना केन्द्र खोल्नु परेको छ। यो राज्यको बाध्यता मात्रै होइन, समाजको पीडा पनि हो।
पहाड समेत यसमा प्रभावमा पहाडका जिल्लाहरू पनि परेका छन्। विशेष गरी अब मैले के देखाएको छु भने लागु औषधमा लाग्ने युवाहरूलाई अब चाहिँ नि अलि रचनात्मक काममा, पढाइको क्षेत्रको सँगसँगै अरू रचनात्मक काममा जोड्न सक्यो भने अलिकति लागु औषधलाई एक खालले नियन्त्रण गर्न सकिन्छ र युवाहरूलाई अलिक काउन्सिलिङ गरेर पुनर्स्थापना गरेर फेरि समाजमा एउटा राम्रो युवा निर्माण गर्ने दिशामा पनि लाग्नुपर्छ। अहिले हाम्रा कार्यक्रमहरू त छन्, लागु औषध विरुद्धका अभियानहरू छन्, लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रमहरू छ, सङ्घ संस्थासँग मिलेर जाने कार्यक्रम छ, प्रहरीसँग साझेदारीको कार्यक्रमहरू छन्। तर त्यतिले मात्रै अब पुग्दैन कि अब उहाँहरूलाई फेरि समाजमा एउटा योग्य सक्षम युवाको रूपमा स्थापित गर्नका लागि पनि केही हामीले अझ सोच्नुपर्छ कि भन्ने हामीले यस विषयमा हामी गम्भीर छौँ र अब आगामी दिनमा एउटा नीति नै बनाएर कसरी चाहिँ यसका विषयमा अगाडि बढ्नुपर्छ भन्ने छलफल चलाउने मैले यो सोचाइ बनाएको छु।
लागुपदार्थ दुर्व्यसनी नियन्त्रणका नाममा तीनवटै सरकारले वर्षेनी करोडौं रकम खर्च गर्दै आएका छन्। आफ्ना नजिकका नातेदार, पार्टीका कार्यकर्ताले सञ्चालन गरेका सङ्घ संस्था मार्फत सचेतनाका कार्यक्रम सञ्चालन गर्ने नाममा बजेट स्वाहा पार्ने गरेका छन्। तर लागु औषध प्रयोगकर्ता भने बढिरहेका छन्। नेपालमा अन्य मुलुकबाट लागुपदार्थ आयात हुने गरेको छ। छिमेकी देश भारतसँगको खुला सीमा लागु औषध ओसार पसार र दुर्व्यसनी बढ्नुको अर्को ठूलो कारण हो। यसलाई नियन्त्रण गर्न सीमा क्षेत्रमा कडा नियन्त्रण आवश्यक हुन्छ र यस सम्बन्धी कानुनको पूर्ण कार्यान्वयन जरुरी छ। प्रहरीसँगै सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रयत्न गर्ने हो भने लागु औषध प्रयोग नियन्त्रण गर्न सकिन्छ।
देश बनाउने युवा किन फस्दैछन् लागु औषध दुर्व्यसनीको दलदलमा? नेपालमा लागु औषध दुर्व्यसनको डरलाग्दो तथ्याङ्क। सुदूरपश्चिममा तीव्र रूपमा फैलदै लागु औषधको जालो। के गर्दैछन् सुदूरपश्चिममा तिनै तहका सरकार? सुदूरपश्चिममा लागु औषधको प्रयोग भयावह र यसले पारेको प्रभाव विशेष। द न्यूज रिभ्यू.
दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
देश बनाउने युवा किन फस्दैछन् लागु औषध दुर्व्यसनीको दलदलमा? नेपालमा लागु औषध दुर्व्यसनको डरलाग्दो तथ्याङ्क। सुदूरपश्चिममा तीव्र रूपमा फैलदै लागु औषधको जालो। के गर्दैछन् सुदूरपश्चिममा तिनै तहका सरकार? सुदूरपश्चिममा लागु औषधको प्रयोग भयावह र यसले पारेको प्रभाव विशेष। द न्यूज रिभ्यू.